राम्रो लुगा बुढी ल्याउनु, अब मन्दिर आएको आशीर्वाद चाहिँ यही हो होइन।
अँ।
फुल सकिहालेछ तर
ल।
ठुलो आँगन चरेको हुने।
Guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। र आजको हाम्रो के भन्छ, आज चाहिँ हामी घुम्नु चाहिँ जाँदैछौँ। घुम्नु चाहिँ कहाँ भने आज हामी हलेसी मन्दिरदेखि हुँदै रक गार्डन हुँदै माथि तुवाचुङ डाँडा हुँदै हुँदै घर आउने प्लान छ हाम्रो चाहिँ। सो आज चाहिँ हामी दुईजना जाँदैछौँ। अनि मम्मी अलिअलि छैन, अब यति भए पुग्यो। सो हामी चाहिँ आज दुईजना जाँदैछौँ माथि, दिपकला र म। सो अनि हेर्दै गर्नु होला कस्तो हुन्छ आजको हाम्रो घुमाइ चाहिँ। मासीको सो मैले चाहिँ जिस्काएको मात्रै दिपाइहाल्छ कि कतै भनेर, तर सो आजको लागि खाजा खाने त छ होइन। सो हामी चाहिँ बहिनी र म चाहिँ आज बबालै घुमिन्छ है त। तुवाचुङ डाँडा बबाल भएको छ अहिले चाहिँ भ्यूहरू। यसको घरमा निस्किसकेँ, अब कागती पानीले होला मुख घोटाइ होइन।
पानी पर्ने
अब चाहिँ हामी हिँडिसक्यो, पूजा पनि गर्ने रे तिमीहरू। केटो पनि थपियो फेरि। यो कुकुरहरू कहाँबाट आएको यत्रो यार। अरू चाहिँ अब यहाँ सट्टसँगले पर्वमा छ होइन, पर्वभित्र यता डनहरू के गर्ने होइन, कोदो रोपाइ छ अरूको, हाम्रो डुलाइ छ आजको दिनमा चाहिँ। आहा, त्यो पूजाको थाल चाहियो अरे यसलाई, अनि त्यहाँ काकीले घोट दिँदै हुनुहुन्छ।
मजाले राम्रो पारेर।
अन्त त चाहिँ के माग्छस् त आज देउतालाई? बुढी हो अनि के माग भन्न भन्न केटा, हँ?
होइन। बुढा।
त चाहिँ के माग्ने रे?
बुढा।
बुढा। ल ठिक छ। म त अब पस्दिनँ त होला मन्दिरभित्र।
यस्तै हुन्छ है लु।
त गाउँघर चाहिँ अहिले बबाल देखिरहेछ है, खुलिरहेछ बादल चाहिँ माथि माथि। हामी यो डाँडा पनि जान्छौँ। अनि झोला त तैँले त मान्छेभन्दा ठुलो बोकेको छस् त। हामी चाहिँ अर्खोलेदेखि ओह्र भन्ज्याङ भन्छ होइन यसलाई, भन्ज्याङमा आउँदैछौँ। गाडी चाहिँ अहिले भेटिएन होइन, अब चाहिँ हिँड्दै नै जानुपर्ने हुन्छ। अलिक छिटो आएको भए चाहिँ गाडी भेटाइन्थ्यो। ए छिटो आइज, छिटो छिटो। आमा के भयो, यो पिल्लर त सबै ढलेछ त। ल हामी अर्खोले, अब चाहिँ हामी फेरि गाडीमा जाने भइयो। हलेसी होइन तपाईँ कता गएर आउनुभएको ए पसलमा।
म बुइपा गएको छु, अलिक घुमाइदिँदा बहिनी। त्यो खोल्नु त खोल्नु।
अन्त
यताको, ए होइन यताको तलबाट ल कसरी हाल्नु त?
ल
भयो।
केही देखिँदैन, हुस्सु लागेर त आम्मामामा होइन, हुस्सु चाहिँ यस्तो बवाल लागेको छ कि है। आफ्नै हिमाल देखिरहेछ है, भ्यू चाहिँ बब्बाल देखिरहेछ है त, बब्बाल देखिरहन्छ होला। हामी चाहिँ हलेसी आइपुग्नु लाग्यौँ ठ्याक्क। ल है हलेसी चाहिँ आइपुग्यो हामी, यतै होला त हामी सट्टसँगले।
धेरै कम रहेछ मान्छे आज। दिप्तम।
ल त पक्री, हलेसी आइयो। कति दिनु दाइ?
ए 100 रुपियाँ गोटा दिनु, 200 अलिक कसेर लगाइदिनु ल।
दिनु त।
म दिन्छु नि तपाईँलाई। कति हो?
100 रुपियाँ।
त्यो होइन भाइ, अलिक तानेको अलिक लगाइदिनु।
ए 200 रुपियाँ दिँदैछ त, धन्यवाद। ल हलेसी चाहिँ आइपुग्यो, खासै मान्छे चाहिँ छैन रहेछ। किन्ने होइन अगरबत्ती, अगरबत्ती होइन भयो अन्त
अगरबत्ती कसरी हो?
होइन। निस्किँदैछु मन्दिरतिर, तर त्यो दिदीले अनि
कसले एउटा भने आएर भन्यो है पैसा चाहिँ अनि दिने होला सोचिरहेको थिएँ मैले त।
पुरा अगरबत्तीहरू किन्यो, त्यो के सल्लाह लास्टमा भरे आएर दिने होला अरे।
किनेको कि पैसा नि नदिकन होइन।
फेरि जुत्ताहरू पनि बेच्ने राख्दो रहेछ नि त चढाउनुलाई। फर्सीको त यतैतिर हो क्या राख्ने होला होइन। आहा ल है त अब तपाईँहरूलाई मन्दिर छिराउँदैछौँ। बज्यो। जय श्री जय भोले बाबा। हिँड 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 हिँड। ल हेलो साइड प्लिज। घन्टी बजाऊ है घन्टी। ल फाइनली मन्दिर चाहिँ यता भित्र हो, यहाँदेखि भित्र भिड छ क्या हो। यो ल्यादरको झोला नि लानु हुँदैन त, छालाको उहरू लानु हुँदैन। तिमीहरू जाऊ न नभए, नरिवल नफुटाइ नहुने रे।
बिरामीका
पर भयो त्यस्तो त दिदी। पैसा त राम्रो राम्रो के हो।
पैसा कस्तो राम्रो छ हेरे।
ल माग है त मजाले।
फुटाउने पहिले फुटाउने
पहिले उता गएर हेर फुटाउने हो त लास्टमा भरे। आम्मामा। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ल त हलेसी, हलेसी मन्दिर चाहिँ हो। तलदेखि चाहिँ भिडियो खिच्नु पाउँदैन, लाइन रहेछ है, लाइन। ल सिँढी सिँढी झर्नुपर्ने हुन्छ यहाँ तल। यहाँदेखि चाहिँ फेरि फोटो खिच्नु पाउँदैन उता। हिँड्न सरी सरी। यस्तो बबाल छ। के छ त केटा, ठिक छ? यहाँदेखि चाहिँ फोटो खिच्नु पाउँदैन उता। के भनेको चाहिँ पार्वतीको थान, यहाँ तल शिवजीको ठाउँ, यहाँदेखि उता चाहिँ फेरि फोटो खिच्नु दिँदैन रहेछ। बम बम बोले भन्न केटा। के तेरो नाना कता पुग्यो फेरि? पार्वतीको थानमा जाँदैछौँ यहाँनिर। भम बम बोले भन्न, भम बम बोले भन् त।
बम बम बरे।
ल है त। फेरि मधिसे खालहरू रहेछ। अब हामी त खासै पूजा गर्न आउँदैन, पैसा चढाउने अब के के हुन्छ होइन। सबै भम बम बोले।
कति ठुलो मन्दिर है यहाँ।
अह ओहो ल है त। अब फुटाउने होइन नि त दिदी नरिवल। ल है त। अब के के जति हुन्छ सबै गर्नु। चढाउ चढाउ पैसा ल, झ्याके चढाउ भेटी। भम भम बोले भन्दै चढ मजाले। अब यस्तो जैँहरू के के हुन्छ मजाले माग्नु, शिवजी जस्तो बुढो परोस् भनेर होइन केटा? ल अब चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ। ल है त। अब चाहिँ हामी निस्किसक्यौँ यहाँबाट फेरि। अब निस्किसक्यो। भम भम बोले। ल है त। बाटै गायब गरिदिने नि। आहाहाहा। ल हामी चाहिँ निस्किसक्यो। गर्ने नि त। यो अब के गर्नु, पूजा गर्न आएको, अबिर चाहिँ केही नबोकी थाल र के अरे चामल चाहिँ लिएर भित्र गएर चाहिँ त्यत्तिकै होइन त फुल चढाइस् आइस। अहिले टिका मुछ्दैछ यहाँ बाहिर निस्केर। ल अगरबत्ती चाहिँ
थाहा थिएन त मलाई।
प्रसाद लान्दैनस् त हो यो एकचोटि
त्यो बोक सबै नत्र चढाइसके त भयो, पानी चढाइ त
भयो। ए खोइ त्यो प्लास्टिक। ल हामी चाहिँ अब यहाँ पनि आइयो, भइसक्यो त। टिका लाउँ न। कहाँ अब हाल्नुपर्ने हुन्छ
बाहुनकोमा हाल्नु चाहिँ राम्रो हुन्छ।
त, हाल्न आँट्यो, म त हाल्छु नि।
मलाई चाहिँ आउँदैन र टिका लाउनु पनि। त्यो चाहिँ अब राम्रो लुगा बुढी ल्याउनु, अब मन्दिर आएको आशीर्वाद चाहिँ यही हो होइन। फुल्ली सकिहालेछ तर।
राधे पनि साइड साइडमा।
त्यही त लाउनु जा भनेको त।
म त होस् नलाउनु, मलाई खासै ठिक लाग्दैन।
राधे नजर लागेको छैन हो।
लागेको छ टिका त यता हेर्दा
मैले त
पक न पक राम्रो छ त। यो भित्र चाहिँ यस्तो बबाल रहेछ, घुमेर आइस।
कस्तो राम्रो रहेछ भित्र त, पढ्ने ठाउँ रहेछ नि त।
हामी चाहिँ अब निस्किसक्यो, खाजा खानुपर्ने हुन्छ है। यहाँ मिठो बनाउँछ, यहाँ पस्ने हो, पस्ने
आज छ त मोमो छ, चाउमिन छ।
पस्नु के ल के खाने? कस्तो मलाई पनि गाडी लाग्यो अरे अहिले चाहिँ।
मेनु रहेछ त, मेनु रहेछ त।
मोमो के केमा छ दाइ? ए यहाँ रहेछ खाजा है त, चाख्दिउँ न त।
भाइ आइज,
आइज ए यो लगा न।
यस्तै गरोस् भने तँलाई म कहिले पनि हिँडाउँदिनँ है।
केटालाई चाहिँ गाडीले मातेर बिजोग केही नखाने।
आइज छिटो, एक गाँस मात्र खाँदा आइज।
यति छ, यो चाहिँ सक्नुपर्छ। बोलबम भन्न, बोलबम बोलबम भन्न त। ए कपाल हान्नुपर्ने हुन्छ सट्टसँगले, तर लाइन गइरहेको रहेछ, यो चाहिँ छुट्याउने हो। अझै पो हो। हामी चाहिँ हलेसीबाट पनि निस्केर कपाल पनि काट्यो, तर कस्तो जुरेली जस्तो देखिरह होला होइन? ल हलेसी चाहिँ दामी भ्यू देखिरहेछ है त हलेसीको।
राम्रो भ्यू देखेको।
तर मेरो मोबाइलै अलिकति अफ हुनु लाग्यो, लाइनतिर ठ्याक्क गएर यो चाहिँ भयो यार।
आमा घरमा चाहिँ कस्तो भिडियो
तँलाई चाहिँ भोक लागेको छैन अरे? केटाले आज खाँदै खाएको छैन, बिहानदेखि नखाइआएको, गाडीले मातेर। के हामी चाहिँ यो अब नयाँ बनाएको के अरे सिँढी भर्खर यो चाहिँ अपडेट गरेको, त्यो बाटै बाटो जाँदैछौँ।
सिडी
हलेसी कपाल चाहिँ काटियो, तर जुरेली जस्तो देखिरहेछ नि त मेरो कपाल। म्याकुरी
सही भन्नु न, सही
ल ठाउँ चाहिँ एकदम बबाले छ होइन, यस्तो छ।
नयाँ
केटा फेरि आज केही खाएको छैन, भोक लाग्यो अहिले चाहिँ। साले अघि चाहिँ खा भन्दा चाहिँ नखाने। ल अब हामी चाहिँ तुवाचुङतिर निस्किसक्यो यहाँबाट, तुवाचुङ पथमार्ग बाटो यता छ। हामी यो ओइसोल खर्कमा, अनि माथि रिसोर्टमा गएर चाहिँ मोबाइल पनि चार्जमा एकछिन हालेर चाहिँ हामी कति बस्छौँ त्यहाँ, 2 घन्टा त बस्नु पऱ्यो यो मोबाइल फुल गर्नुलाई। अनि ठ्याक्क तुवाचुङतिर पनि अहिले चाहिँ पुरा हुस्सु लागेर यस्तो भइरहेछ यहाँ माथि। अहिले देखेन है भैँसी। ल फेरि हामी चाहिँ भ्युटार आइपुग्यो, भ्युटारमा चढ्ने हो नि त। चाहिँ यहाँनिर रिसोर्टमा आइपुग्यो। यहाँ चाहिँ अलिक बस्ने ठाउँ राम्रो छैन रहेछ भित्र, अनि त्यही भएर होइन त केटा। अब हामी चाहिँ यहाँनिर आमामा कुकुरहरूको त फेरि यार बबाल छ त, दामी छ दामी ठाउँ। अहिले चाहिँ पानी पनि आमा पानी पर्नु थाल्दै यार म्याकुरी।
खाजा खाने ठाउँ के अरे है?
अँ यता बस्ने ठाउँहरू छैन, यहाँ चाहिँ रहेछ यस्तोहरू भित्र। यो अहिले त तारतुर सबै गइसकेको छ है। यहाँ माथि चढ्छौँ है त पहिला। ल हामी चाहिँ यहाँबाट चढ्दैछौँ पहिला सट्टसँगले। ए यस्तो बबाल छ है गाइस यहाँ भ्यूमा चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ। छु पानी पऱ्यो नि त, तर त्यो भनेको चाहिँ फेरि ओइसोल खर्क होइन, हलेसी मन्दिर यो पल्लो डाँडा, यता धितुङ। अनि यतातिर यो डाँडा पल्लोपट्टि खर्क भित्र जानुपर्ने हुन्छ। पहिला चाहिँ दामी थियो ठाउँ यहाँ, अहिले चाहिँ त्यस्तो खतरा छैन रहेछ। अब घर जाऊँ भनेको तर पानी परेर चाहिँ बसेछ। के छ त मोटी, फोटो आएन अरे? कस्ता आयो अरे फोटो?
यहीँ आयो।
खै तेरो राधे, राधे बगेर टिका गुको डल्ला, टिका लाग्यो गुको डल्ला जस्तो कि पानीले बगेर। तर अहिले हामी यहाँ पानी परेर फेरि बसेको थियौँ, तर अहिले चाहिँ खुल्लियो। तर टुवाचुङ जानु चाहिँ अहिले चाहिँ अब ढिलो भइसक्यो, 5 बजिसक्यो। अब चाहिँ हामी सरासरी घरतिर जान्छौँ। आज जाने प्लान चाहिँ हाम्रो थुप्रै थियो, टुवाचुङ हुँदै रक गार्डन, रक गार्डन चाहिँ अलिक घाम पनि बेसी, त्यो पनि ढुस्सु लागेर चाहिँ त्यतातिर जानु पाइएन, राम्रो भ्यूहरू देखिँदैन भनेर। अनि यहाँ चाहिँ यतिको ठिकै छ अहिले। तुवाचुङतिर चाहिँ अझै पनि पुरा माथि माथि चाहिँ ढुस्सु लागेर केही भएकै छैन कि, खुलेकै छैन। के टोक्दै हिँड्दैछस् कि तैँले चाहिँ? खै देखा त नरियो। ल अब चाहिँ हामी घरतिर जाँदैछौँ। हेर्नु त केटा, कतिको रमाइलो लाग्यो त आज? लागेन? ए ल आज हाम्रो चाहिँ मालथुङ्गी तुवाचुङ डाँडा जाने चाहिँ सपना सपना चुर भयो है। भयो कि भएन? के भएर भयो भन् भन्।
खोइ धेरै उठेर
धेरै
ठुलो आँगन साह्रै घुमे।
रात परिसक्यो, अब रात पनि परिसक्यो भन्दा पनि अब पर्नै लाग्यो, 5 बज्यो। अब जाँदा ओर्दा त फेरि रातै पर्छ। पानी परेर यहाँ बसियो होइन, अब घरतिर जानुपर्ने हुन्छ। घरमा फेरि आज काल गर्छ, काल गर्छ। मलाई त अघि घाँस काट्न आउनु भेट्छस् कि भन्दै थियो, उकालो लागिन्थ्यो, बर्बाद हो नि त आज त। अर्खुले बजारमा आइपुग्यौँ, ढुस्सो लागेर यता पनि गाँठेँ। हामी घर आइपुग्न लाग्यौँ। यहाँदेखि हाम्रो छुटपुट हुन्छ बाटो।
Bye bye.
ल बाई बाई गाइसहरू, अब भोलि पर्वमा भेटौँला है त।
Bye bye.
आज चाहिँ भिडियो खासै राम्रो बनाउन पाइएन, भ्यूहरू चाहिँ म यसो देखाउने मन थियो, तर के गर्नु, हुस्सु लागेर अझै टुवाल लागिरहेछ जस्तो। ल त गाइसहरू, म चाहिँ घरमा आइपुगेँ। So thanks for watching. So like comment share subscribe गरिदिनु होला सबैजनाले। ल त्यही हो आजको लागि, बाई।